कस्तो लाग्यो तपाईँलाई यहाँको अब यताउति यो अब
नेपालसँग कम्पेयर गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? यसो हेर्दाखेरि होइन, एउटा पूर्व पश्चिम नेपालमा कम्तीमा 2 लेनको 3 लेनको भए पनि एउटा बनाइदिने क्या, मेचीदेखि महाकालीसम्म तराई क्षेत्रको तराई पुरै होइन, बिहान मेचीमा कहाँ बसेर महाकालीमा काम गरेर फेरि फर्किन सक्नुहोस्, हो कि होइन?
त्यही त हो
ट्रान्सपोर्टेसन चाहिँ चाहिँदो रहेछ क्या पहिलो कुरा, एकदम वेल ट्रान्सपोर्ट, कम्प्रोमाइजै नहोस्, फेरि एक्सिडेन्ट हुने खालको खाल्टा खुल्टी भएको होइन, कम्प्रोमाइजै हुँदैन, वेल ट्रान्सपोर्टेसन होइन, रेलको रोडको पहिलो नम्बर।
होइन।
दोस्रो विद्युत, कन्टिन्युस विद्युत जानै भएन, डिजिटल युग, डिजिटल त्यसलाई डिजिटल रूपमा चाहिँ परिवर्तन गर्नको लागि त्यसले गर्छ। 75% करप्सनै घट्छ डिजिटल बनाइदिने भने सबै सिस्टम। अहिले गाडीको लाइसेन्स लानको लागि ऊ जानुपर्छ, पेपरमा भनसुन गर्नुपर्छ, त्यसको लागि सबै घरै बसेर चाहिँ मान्छेले अनलाइनबाट चाहिँ फर्म भर्न पाउनु होइन, हरेक कुराहरूमा मान्छे बाहिर निस्किनु पनि पर्दैन, त्यो चाहिँ बाहिर निस्किन भने ट्रान्सपोर्टेसनको कस्ट घट्छ, धेरै कुराहरू फाइदा छ होइन।
हो हो,
डिजिटल बनाइदिने हरेक कुरालाई होइन, अनलाइन सिस्टम, हरेक गरिबको चाहिँ एक एकवटा ब्याङ्क अकाउन्ट खोलिदिनु पर्यो, सिम्पल छ, गर्न सकिन्छ, अहिले पनि गर्न सकिन्छ, त्यत्रो कस्ट पनि छैन, भिजन चाहियो नि त अलिकति त होइन।
त्यो सिस्टमको आवश्यक छ नेपालमा, भिजन चाहियो।
त्यो भिजन चाहिँ फेरि चाहिँ लिडरसिपमा चाहिँदो रहेछ क्या, किनभने डिसिजन मेकर त तिनीहरू हुन् नि त, त्यसले गर्दाखेरि तिनीहरूमा चाहियो, करप्सन जिरो हुनु पर्यो।
हो,
अहिले अब 70 लाख करोड भ्रष्टाचार गरेको अस्ति भर्खर देखेको होइन, डिल गरिरहेको मान्छेले आएर अब संसदमा सबैलाई थर्काएर थाल्यो। यस्तो सिस्टम भएपछि कसरी अगाडि लाग्छ भन्नु त, यहीँबाट छ क्या समस्या चाहिँ, गभर्मेन्टमा छ के समस्या, गभर्मेन्टका त्यो लिडरसिपहरूमा तिनीहरूको पहिलेकै त्यो गनाएकै रक्सी चाहिँ छ होइन, बोतल चेन्ज गरेको भनेको अब त्यो संविधान चेन्ज गरेको जस्तो देखाएको।
70 लाख 70 करोड अझ।
अब यो सबभन्दा दुःख लाग्दो भन्ने कुरा नि, यहाँनिर बिचमा स्थानीय सरकार त भयो, त्यो फेडरल सरकार किन चाहियो नेपालको लागि? यत्रो हेर्नु त यो अलाबामा फर इक्जाम्पल होइन, अलाबामा स्टेट त युएसको त नेपालकै जत्रो रहेछ नि त, भूभाग अस्ति हामीले हेरेको होइन, नेपालको केही अलिकति होइन, नेपालकै जत्रो मानौँ, खोइ त यत्रो सानो एउटा स्टेटलाई कसरी फेडरल चाहिन्छ?
ए नेपालकै जतै लगभग क्या भनौँ मानव ल
अनि यत्रो स्टेटमा चाहिँ गभर्नर अर्को दुई तिनजना मान्छेले चलाइरहेको छ भनेपछि ओके ठिक छ, एउटा नेपाल एउटा देश भयो होइन, भूभाग त यत्रै भयो नि त, कस्ट बढी भयो नि त, मान्छेलाई अनप्रोडक्टिभ ठाउँमा चाहिँ त्यो पैसा गयो क्या, प्रोडक्सन छैन, पैसा मात्रै खर्च छ।
चलाइराखेको यत्रो डेभलप पनि छ।
त्यो बिचमा बसेर त्यो हेर्नु त, त्यो फेडरलको त्यो मन्त्री महामन्त्री सबैलाई पद चाहिएको, त्यो पदले पैसा खायो नि त काम नगरिकन, त्यसलाई त्यहाँ छ बढी एक्सपेन्डिचर नेपालको हो, त्यो सबै कटौती गरेर कन्स्ट्रक्सनमा लाग्छ, बिल्डिङतिर एक्सपेन्डिचर पैसा लगाउनु पर्यो क्या, सब एकदम इजी छ नि छन त। तर अब त्यो इच्छा शक्ति हुनु पर्यो। अब क्रान्ति किन गरेको, यसकै लागि गर्नुपर्ने हो क्रान्ति होइन, यत्रो ध्वंस भयो, यत्रो मान्छे मऱ्यो, यस्तो गर्नु, अब क्रान्तिमा मर्न पनि सक्थ्यो नि त्यो, केपी ओली मर्न सक्थ्यो होइन, 14 वर्ष जेल बस्दाखेरि प्रचण्ड मर्न सक्थ्यो, त्यो सयौँ वर्ष होइन, के अरे अब होइन दसौँ वर्ष चाहिँ जङ्गलमा हुँदाखेरि धेरै सम्भावना थियो नि।
अब क्रान्ति, अब नेपालको क्रान्ति अनुसार के?
अब मर्न त मरेन, बाँचे, फर इक्जाम्पल सुन्नुहोस् एउटा कुरा, बाँचे होइन, यो बाँचिसकेपछि त अब ओके भाग्यले बाँचे, अब मैले मर्न पनि सक्थेँ, मैले भाग्यले बाँचिहाल्यो, अब देशको लागि चाहिँ मैले चाहिँ पावरमा पनि छु, अहिले मैले भनेको कुरा चाहिँ लागू हुने सम्भावना व्यापक रूपमा छ होइन भने, त्यस्तो अवस्थामा पुगेका छन् भने लागू गर्नु पर्यो क्या, भोलि आफूलाई नै घातक हुने खालको सम्भावना हुनेसम्म खालको उसले लागू गर्नु सक्नु पर्यो।
हजुर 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 हजुर
फर इक्जाम्पल त्यसको लागि अब होइन के गर्न सक्छन्, अख्तियारलाई चाहिँ एकदम स्वतन्त्र रूपमा पावर दिन सक्छन्। अनि तिमीलाई भन्नु पर्यो कि ओके म पावरमा छु, म प्रधानमन्त्री हो, म राष्ट्रपति हो, मलाई चाहिँ पक्रिन हुँदैन है भन्ने खालको त्यो डर नहुनु पर्यो क्या, कुनै एउटा संस्था अख्तियार जेसुकै नाम दियो हो कि होइन, त्यसो एउटा स्वतन्त्र बनाउनु पर्यो।
हो,
त्यस्तोदेखि चाहिँ करप्सन काहीँ छ भने अन the spot जागिर गयो, पर्मानेन्ट यदि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको जागिर गयो,
अन the spot हुनु पर्यो। अब अर्को कुरो चाहिँ अब हाम्रो अहिलेको अब नेपाल कन्डिसनमा अख्तियारसम्म चाहिँ अब तपाईँको किनिदिएपछि त कामै लागेन नि देश।
अख्तियार किन्यो, न्यायालय किन्यो, सबै यो ध्वंस हो।
अनि
यस्तो कुरालाई चाहिँ अहिले म यस्तो गर्नु पऱ्यो क्या, फर इक्जाम्पल मैले कसलाई क्या प्रचण्ड अथवा केपी ओली अब पुरै मिनिस्टरहरूको त्यो ठाउँमा राखेर सोध्छु क्या, यदि फर इक्जाम्पल हामी भएको थियौँ भने होइन, हामीले हुन चाहेको पनि होइन, केही हुनु परेको छैन होइन, फर इक्जाम्पलको लागि यदि हामी भएको थियौँ भने यस्तो गरिदिनु पऱ्यो क्या प्रचण्डले चाहिँ अथवा केपी ओलीहरूले, जो प्रत्यक्ष कार्यकारी पद धारण गरेको छ त्यसले त्यस्तो गरिदिनु पर्यो।
यो सबै माथिको तहबाट त तपाईँले भने जस्तै जो भन्दै
त्यसको माइन्डमा के आउनु पर्यो भने नि, ओके म सुरुमै जेल जान्छु, ओके म हिजो मर्न पनि सक्थेँ, मरेको छुइनँ भलै होइन, 10 वर्षको लागि मैले देशको लागि जेल जान सक्छु। अब म किनभने म आफैबाट सुरुवात हुनु पर्यो क्या भ्रष्टाचार गर्नको लागि। त्यस्तो डेन्जर खालको सेक्रिफाइस गर्यो भने 6 महिनामा देशमा कायापलट, त्यहाँबाट कायापलट हुन्छ। क्यान्टोनमेन्टको पैसा अरू अरू भ्रष्टाचार गरेको आरोपहरू दुनियाँलाई आएको छ नि, ओके मेरो स्वतन्त्र छानबिन गर, गल्ती भयो भने मलाई पहिले जेल ठोक भन्ने खालको चाहिँ आदेश दिनु पर्यो क्या प्रचण्डले। अनि गरिसकेपछि जेल ठोक्यो, बस्दिनु पनि पर्यो। त्यहाँबाट त्यो ऊ आफैबाट डरलाग्दो सुरुवात भएपछि त होइन देश त फेरि त्यहाँ त जिरो करप्सन हुने भयो नि त, व्यापकै हुने भयो नि त होइन।
तल्लो वर्गमा त हुने कुरै भएन, डरै डर हुने भयो।
अब त्यत्रोमा त्यत्रो होइन एउटा कार्यकारी शक्तिलाई नि जेल हान्न सक्ने एउटा अर्को एउटा पावर उसैले जन्म दिइसकेपछि त होइन देशमै करप्सन त जिरो हुने भयो नि त। कहिलेकाहीँ चाहिँ एकैचोटि हाम्रो स्टक मार्केट चाहिँ वात्तै बढेको देखिन्छ नि, $1 चाहिँ 20-25 डलरमा बढेको देखिन्छ नि, हो त्यसरी नै कायापलट हुन्छ क्या देश।
भत्तै बढाइदेखिन्छ, बढाइदेखि
देशको स्टक पनि त्यो मार्केट पनि वात्तै अगाडि आउँछ, इजी छ।
कहिलेकाहीँ हातै घटेको हुन्छ।
6 महिनामा कायापलट हुन्छ नि। अब त्यो त चाहनु पर्यो, उनीहरूले आफैले सेक्रिफाइस गर्नु पर्यो।
तर त चाहेर त्यो सिस्टमेटिक आफू आफू नै लागु हुनु पऱ्यो क्या
फर इक्जाम्पल म मर्न सक्थेँ, मैले बाँचेर आएँ, अब मैले मरेको सम्झिनु पर्यो तर देशको लागि भनेर उनीहरूले एक खालको त्यस्तो डेन्जर खालको निर्णय गर्न सक्नु पर्यो।
देशको लागि।
त्यो डेन्जर होइन, देशको लागि हो भने त त्यो त सिम्पल निर्णय चाहिँ हो, तर उनीहरूले सेक्रिफाइस गर्न सक्नु पर्यो। हुन्छ, सिम्पल छ उपाय यही हो, बुझ्नुभयो? यस्तो रोड त हेर्नुहोस् यता अमेरिकाको यस्तो के अमेरिका भनेर के नि, अमेरिकाभन्दा कयौँ गुणा राम्रो छ नि नेपाल त।
ल हेर्नुहोस् यो रोड।
अब सगरमाथा छ, गौतम बुद्ध छ भनेर भनेर हुन्छ, सबै कुराहरू छ नि, हिमाल छ। त्यस्तो हामी एउटा सानो टुक्रो यस्तो भयो भने कति मान्छे जान्छ त्यहाँसम्म, रोड पुऱ्याएको हुन्छ, हो कि होइन?
अब अस्ति हामी
पानी पुऱ्याएको हुन्छ, पानी कहीँ कहीँ कम छ, कन्टिन्युस शुद्ध खानेपानी, चिसो तातो।
अब भनौँ न, अब अस्ति चाहिँ हामी तपाईँले मलाई एक ठाउँमा लिएर जानुभयो झरना भनेर, तपाईँले लिएर जानुभयो भुवन लिएर गयो हामीलाई गाइड गरेर झरना भनेर लिएर गयो। जाँदाखेरि यत्रै पानीको धार रहेछ, आधा घन्टा लाएर हिँडेर गयो भनेपछि त्यस्तै किसिमको हिसाबले हेर्दाखेरि त नेपाल चाहिँ के हो त?
नेपाल त तपाईँको सबै त्यहीँ स्वर्ग, त्यहीँ जहाँसुकै चाहिँ प्रकृतिले दिएको पानी छ, वातावरण त्यस्तो छ होइन, इन्भाइरोमेन्ट कस्तो राम्रो छ होइन, स्वच्छ।
नेपाल त स्वर्ग भूमि,
अब यस्तो अवस्थालाई पनि त्यसलाई चाहिँ अब किन दोहोरिरहेको कुरालाई भन्नु होइन, बाँदरको हातमा नरिवल भनेर चाहिँ सबैले भनिसकेका छन् नि त होइन।
बाटो र बिजुली पानी सिँचाइ हुने ठाउँमा सिँचाइ, खानेपानी
अब त्यस्तो अवस्थालाई चाहिँ अब खोला नदी छन्, त्यसलाई त यहाँ पानीको मूल तपाईँले कहीँ देख्नु भएको छ?
हताले गर्नु
व्यवस्थापन हुनु पर्यो क्या, छैन
फर इक्जाम्पल पानीको मूल कहीँ देख्नु भएको छ? छैन नि। तर किन तपाईँ कहाँबाट यो घरमा यो रोडमा जताततै पानी चाहिँ फेरि कसरी व्यवस्थित गरेको छ? घरमा किन पानी आउँछ? तातो चिसो पानी सबैको घरमा हुनैपर्ने बेसिक निड्स होइन, खानेपानी, बिजुली, सडक, तिनवटा भएपछि यहाँ अमेरिकाको विकास भनेको हामीले तिनवटा मात्रै देखाएको होइन अहिलेसम्म, भित्रभित्र के छ थाहा छैन, तर बाहिर देखेको भने विकास भनेको खानेपानी, बिजुली र
व्यवस्थापन राम्रो छ। थाहा छ, सडक
सडक, यति चाहिँ खत्रै बनेको छ, काहीँ कम्प्रोमाइजै छैन।
छँदैछ
सडकमा चाहिँ अब ट्राफिक प्रहरी कहीँ देखिँदैन, देखिन्छ त अहिलेसम्म त ट्राफिक प्रहरी भनेर देख्नु भएको छैन।
छँदैछ।
सबैतिर अब ट्राफिक साइनहरूले काम गरेको छ, आफै अटोमेटिक गर्छ, कष्टै छैन एकदमै। त्यही भएर पो विकास भएको छ त, सिम्पल छ नि। अब देखेका छन् नेताहरूले काम गर्दैनन्, समस्या यहाँ छ।
तर मस्ट स्टार्टिङ मस्ट निडेड भनेकै गर्नुपर्ने भनेकै खानेपानी, बिजुली, सडक, यति भएपछि
अब नेपाललाई डिजे सिम्पल, खानेपानी, बिजुली, सडक, त्यसलाई चाहिँ अब अरू अरू प्रशासनिक काम सञ्चालन गर्नको लागि पेपर हुन भएन, सबै पेपरलेस डिजिटल, त्यसले चाहिँ करप्सन घटाइहाल्छ। पेपरमा त खाने कुरा हुन्छ नि त, डिजिटलमा काम हुनु पर्यो।
दलित कोटा भनेर छुट्याउँछ नि, दलित कोटा छुट्याउने होइन, गरिबी कोटा चाहिँ छुट्याउने हो, गरिबी, दलित होइन।
अब यी सबै कुरालाई अब यो अहिले भर्खर रुकुमको काण्ड, जाजरकोटको काण्डमा होइन, अब दलित भन्ने शब्द, दलित भनेको चाहिँ अब हामी पनि दलित,
दलित भने छ, छ।
फेरि
ब्राह्मीण पनि दलित, छेत्री पनि दलित।
प्रसङ्ग भाइ तरिकाले तपाईँले
दलित भनेको चाहिँ अब जो गरिब त्यो दलित होइन, गरिब र वर्गीय राज्य भनेर पहिले अब माओवादी अहिले कम्युनिस्टको शासन वर्गमा पो हुनुपर्ने त राज्य सत्ता त होइन,
तपाईँलाई अहिले चाहिँ यो रुकुम जाजरकोटको केसको बारेमा कस्तो लाग्छ, त्यसको बारेमा केही वर्णन गरिदिनु र त्यो यथार्थ केस कस्तो तरिकाले के लाग्छ भन्नुहोस्, कस्तो फिल गर्नुहोस्, फिल गर्नुहोस् तपाईँले।
एकदमै होइन। यो कहिलेकाहीँ होइन, कहिलेकाहीँ यस्ता घटना हुन सक्छन्। अमेरिकामा पनि अस्ति यो अहिले भर्खरै होइन, कालो जातिलाई अब गोरे प्रहरीले अब समातेर किल अब कारवाही गर्दा गर्दै मरेपछि अब यस्तो अब यहाँ रेसिस्टको कुरा आयो होइन। यहाँ त झनै अब किन अब यस्तो घटना त अब हुनसक्छ कहिलेकाहीँ, तर यसको घटनाको जरो चाहिँ फेरि के हो भने नि, गरिब र धनी बिचको सम्बन्धमा छ क्या।
हुनसक्छ।
यहाँ दलित भनेर भन्नुभन्दा पनि गरिब र धनी बिचको खाडल छ क्या यहाँ।
खाना
सबै गरिब सबै दलित भनेर अहिले हामीले कथित दलित भनौँ अथवा कथित उपर जाति भनौँ होइन, त्यो होइन।
हजुर उपर जाने
कस्तो हो भने यहाँ धनी र गरिब हो। अब दलित प्राइम मिनिस्टर पनि छन्, हो कि होइन? ए मिनिस्टर पनि भइसकेका छन्, सांसदहरू कयौँ छन्, केही प्रब्लम छ त?
छ
छैन नि त।
छैन
जो गरिब छ, जो अलिक पीडित छ नि, त्यहाँ प्रब्लम छ क्या।
त्यहाँ प्रब्लम।
हो त्यो तरिकाले, हो त्यो स्ट्रक्चरमा नहेरे, त्यो भ्यूमा नहेरेकाले समस्या भएको हो। यहाँ सिम्पल छ, तर सबै यहाँनिर मेकअप, यहाँ पोलिटिकल गेम हो क्या यो।
अब खै अब त्यहाँको त कुराहरू प्रसङ्ग भए त धेरै चाहिँ यो अलिकति दलित भनेर जातीय तरिकाले भेदभाव गरेर यस्तो किसिमको घटना भयो भन्ने किसिमको मिडियाबाट सामाजिक सञ्जालहरूमा यो त्यस्तो आइराखेको छ।
पोलिटिक्समा ल्याउनको लागि कुनै ओके म दलित भन्छु, म उसलाई जनजाति भनिदिन्छु, तिमीलाई चाहिँ यस्तो ल्याउनु है त्यो त्यो हुनै नहुनु पर्ने घटना हो।
तपाईँलाई कस्तो लाग्छ?
त्यो भयो, दलित भएकै कारणले भयो। तर किन दलित भएको कारणले भयो प्रमुख रूपमा भन्दाखेरि चाहिँ नि, त्यहाँनिर अब दलित भनेर घोषणा गरेको छ नि त सरकारले, दलितलाई त जिउँदै राखिरहन खोजेको छ नि त, एक्जिस्टेन्स आज विभिन्न राहत कोटा दुनियाँ भनेर चाहिँ दलितलाई दलितै बनाउन खोजेको हो क्या त्यो।
हजुर
अब गरिबलाई एउटा गरिबको ऱ्याङ्क छुट्याउनु पर्यो क्या। वार्षिक यति हाउस होल्ड भएको पिपलमा यति पर्सेन्टभन्दा बढी इन्कम छ भने त्यो गरिबी रेखा भनेर प्रष्ट रूपमा एउटा क्याटेगोरी छुट्याइदिने हो सरकारले, अर्थ मन्त्रालयले त्यसलाई मोनिटरिङ गरिरहनु पर्ने हो। डिजिटल माध्यम भन्न खोजेको त यी सबैको एकअर्कामा कनेक्टेड छ, हेर्नुहोस् होइन।
हजुर
एउटा कुरालाई चाहिँ भङ्ग हुँदाखेरि अर्कोमा असर पर्छ क्या। त्यसले गर्दाखेरि गरिबलाई चाहिँ उकास्ने हो। ओके, ब्राह्मण पनि गरिब हुनसक्छ, क्षेत्री पनि गरिब हुनसक्छ, दलित पनि गरिब हुनसक्छ। तिनीहरूलाई चाहिँ एउटा ऱ्याङ्कमा हालेर चाहिँ ओके ती व्यक्तिलाई चाहिँ राहत सरकारले कोटा दिनुपर्छ, अनइम्प्लोइमेन्टलाई इम्प्लोइमेन्ट सिर्जना गर्नुपर्छ र अनइम्प्लोइमेन्टलाई सर्टेन अनइम्प्लोइमेन्ट एकदमै गरिबीको रेखा मुनिलाई चाहिँ आर्थिक सेवा दिनुपर्छ सरकारले, इम्प्लोइ नहुन्जेलसम्मको लागि। यस्ता खालका तरिकाले चाहिँ ल्याउनु पर्यो क्या, बुझ्नुभयो?
मतलब यो रुकुम काण्डलाई चाहिँ तपाईँले चाहिँ यो
मैले मान्छे यसलाई चाहिँ मैले चाहिँ जरोमा कसरी हेर्न खोजेको छु भने यो त अब एउटा टिपिकल घटना हो, यस्ता घटना भइरहेका छन् कहिलेकाहीँ
त्यो काण्डै
त्यो जातीय त्यो घटना चाहिँ होइन भन्नु खोजेको तपाईँले चाहिँ?
कहिलेकाहीँ होइन। मैले होइन यो एक खालको जातले सरकारले जात छुट्याएर जातलाई चाहिँ प्रायोरिटी दिएकाले यस्तो घटना भएको हो।
त्यो काण्ड त्यहाँ अरू पब्लिकले गर्यो गर्न दिने कि गर्यो त्यस्तो, तर त्यो सरकारले पनि गरिरहेको छ। किन दलित र सलित भनेर भनिरहनु त?
नै, मैले भन्न खोजेको
छुवाछुती
छुवाछुत त
तपाईँलाई चाहिँ जस्तो किसिम
गर्नु हुँदैन, भन्न पाइँदैन भनेर भन्ने, उता दलित भनेर चाहिँ राख्ने चाहिँ हुँदैन हो नि, दलित
हेर्नु त अब यहाँ हेर्नु अमेरिका अथवा विश्वकै उदाहरण दिउँ न, अब हामी यहाँ भएको
त्यहाँ ल ठिक छ, त्यहाँ त्यो किसिमको घटना र त्यो घटना चाहिँ कसरी त्यो इस्यु भएको होला जस्तो लाग्छ त्यहाँ चाहिँ तपाईँलाई?
राख्नै हुँदैन,
त्यो इस्यु चाहिँ कसरी भएको हो भने अब त्यो घटनाको वर्णनमाथि त नजाउँ, त्यो सबैले वर्णन गरेका छन्, विभिन्न अब होइन भाइरल भइरहेछ, सबैले बुझिसकेका छन्, त्यही कुरालाई रिपिट गर्नु आवश्यकै छैन होइन।
ठिक छ, छैन
एउटा कुरा अब साना युवा युवती थिए, तिनीहरूले एकअर्कामा मन पराएका थिए, उनीहरूले पनि यता अर्को गाउँले चाहिँ नदिएकाले गर्दाखेरि उनीहरू पनि अब एक खालको एउटा ठुलै सङ्ख्यामा गएर चाहिँ अब लिएर आउने भन्ने नियतले गएका हुन् कि के हुन् भन्ने खालको एउटा कुरा छ। जे पनि एउटा तिम्रो त दलित भएकोले गर्दाखेरि म मेरो छोरी दिन्न भन्न खोजेको होला जस्तो बुझ्न सकिन्छ होइन, सिम्पल रूपमा हेर्दाखेरि।
हजुर सिम्पल तरिकाले जाँदाखेरि
यदि अर्को जाति थियो भने हुन्थ्यो पनि भन्ने होला कुरा त्यहाँ के छ होइन, घटना त त्यो हो।
कसरी हुन्थ्यो होला?
तर यो घटनाले
त्यो पनि
एउटा बाबुआमाले एउटा हुर्काएको छोरीलाई चाहिँ अब कोही अब माग्न आयो, उसलाई दिने इच्छा भएन त उनीहरूले बाबुआमा निर्णय गर्न पाए कि पाएनन् त्यो भन्नुहोस् त।
एउटा डेफिनेटली त्यो त डेफिनेटली पाउँछ होइन। कुनै पनि अब मैले बाबुआमाले ओके मेरो छोरी अब फर इक्जाम्पल हाम्रो पनि छोराछोरी छन्, अब हामीले ओके म दलित भएको कारणले होइन होइन, फर इक्जाम्पल होइन मैले अब हुँदैन भन्न अब म तिमी यस्तोतिर जानु भनेर कन्भिन्स गर्न त मिल्छ, तर डिस्क्रिमिनेट गर्न मिल्दैन एउटा कुरा।
उनीहरूको इच्छा भएन त्यसमा होइन। म्याक्सिममको केस के छ भने तपाईँको म्याक्सिमम मिल्छ, तर बुझाइमा के छ भने चाहिँ धेरै किसिमको बुझाइ चाहिँ के छ भने सामाजिकमा चाहिँ जातीय तरिकाले दलित भनेर हेपेर यस्तो भयो भन्ने छ, तर भित्री तरिकाको कतिपयको बुझाइ चाहिँ यो चाहिँ जातीयत्व द्वन्द्व हुँदै होइन, जातीयत्व घटना हुँदै होइन भन्ने पनि छ होइन। जस्तो किनभने अब वास्तव तपाईँलाई चाहिँ यसको बारेमा कस्तो तरिकाले तपाईँले यो टिका टिप्पणी गर्न चाहनुहुन्छ? मतलब लाइक तपाईँको चाहिँ अब किनभने एउटा आफ्नो छोरीलाई जन्माएको छोरीलाई बुवा आमाले चाहिँ दिन्न भन्न पाए कि पाएनन् त्यो भन्नुहोस्, एउटा कुरा त्यो भन्नुहोस्।
त्यही त मैले बुझेको छु तपाईँको, डेफिनेटली पाएँ मैले त्यसमा त।
अर्को कुरा जस्तो नवराज विक भन्ने जुन उहाँ भाइ हुनुहुन्थ्यो, उहाँ भाइ दुई तिनचोटि त्यहाँ जानुभयो, त्यो ठाउँमा जानुभयो होइन।
र त्यो ठाउँमा गएपछि त्यहाँ पहिला पनि उहाँ प्रहरीकै केसमा पर्नु भएको रहेछ, पुलिस केसमै पर्नु भएको रहेछ त्यसभन्दा अगाडि पनि। र पुलिसले एक दुई दिन चौकीमा राखेर पठाएको पनि रहेछ। वास्तविक त पुलिस केस भनेको
होइन, मैले त कुरा यस्तो हो होइन, तपाईँले भनेको मैले कुरा बुझेँ। अब यो घटनालाई मजाले व्याख्या गर्नुभन्दा पनि यस्ता घटनाहरू आउन नदिनको लागि चाहिँ के चाहिँ गर्नुपर्छ, कस्तो पोलिसी निर्माण गर्नुपर्छ क्या। राज्य भनेको त एउटा बाउ आमा जस्तो भयो नि त, अभिभावक भयो होइन, सबैलाई संरक्षण दिने, सबै नागरिकलाई चाहिँ प्रोटेक्ट गर्ने होइन, सबै नागरिकलाई चाहिँ कोही समस्यामा परेको छ भने त्यसलाई चाहिँ उचित लाभ दिने राज्यबाट होइन, त्यस्तो खालको योजना बनाउन खोजेको हो नि त।
भयो भयो।
राउटे छ, अब दलित मात्रै छैन, समस्या त धेरैतिर छ नि त। गरिबले चाहिँ एउटा अब सुत्केरीले चाहिँ बच्चा, एउटा मानव शरीर चाहिँ एउटा बच्चा आइसकेपछि त्यसलाई नि कसरी प्रोटेक्ट गर्ने भनेर राज्यले बनाउनु पर्यो क्या, त्यहीँबाट थिङ्किङ गर्नु पर्यो। त्यहाँबाट समस्या छ। युरोप अमेरिका विकसित राष्ट्र किन भयो, त्यहाँ किन ब्रेन किन यहाँ बनाएको त भन्दाखेरि अब यहाँ दुधै खान पाएको छैन भनेर त्यस्तो भइरहेछ। तपाईँले देख्नुभयो नि यो लकडाउनको समय हो कि होइन?
हजुर हजुर।
त्यहाँबाट सुरु हुन्छ मान्छेको, त्यहाँ पौष्टिक न्युट्रिसन कस्तो दिने हो त्यस्तो त्यहाँबाट सुरुवात हुन्छ। केही सबभन्दा हेर्नुपर्ने भनेको एउटा सानो एउटा भ्रूणबाट त्यहाँनिर अब उचित शिक्षा, उचित स्वास्थ्यको प्रोभिजन गर्नु पर्यो क्या, प्लान गर्नु पर्यो एकदमै। त्यसको लागि चाहिँ विज्ञहरूको टोली, विज्ञहरूलाई चाहिँ सरसल्लाह दिएर गर्नु पर्यो। अब उनीहरू नेतृत्वले के ठान्छ, म यो विज्ञ, म यही हो, सबै जानेको जस्तो छ क्या, त्यहाँनिर प्रब्लम छ, बुझ्नुभयो?
त्यो तपाईँले
उनीहरूले त अब जानेको हुनुपर्छ भन्ने होइन। प्रेसिडेन्ट ट्रम्पले फर इक्जाम्पल भनौँ होइन, प्रेसिडेन्ट ट्रम्पको अब धेरै विरोध पनि आउँछ, ठिकै छ, त्यो अर्को ठाउँमा छ, तर यहाँको ट्रेडिसन हेरौँ न, कस्तो विज्ञहरूलाई ल्याएर चाहिँ कोरोना भाइरसको विषयमा चाहिँ हो कि होइन, प्रत्येक अब ऊ आफैले बोल्दैन, ओके बोल्न दिन्छ हो कि होइन, देख्नु भएको छ? प्रत्येक दिन चाहिँ प्रेस ब्रिफिङमा ऊ आफै कार्यकारी राष्ट्र विश्वकै एउटा महान शक्तिको रूपमा लिएको मान्छेले भनेर सामान्य पत्रकारले चाहिँ सोधेको प्रश्नमा चाहिँ उसले चाहिँ दुःख सुख जवाफ दिइरहेको हुन्छ। छैन भने चाहिँ विज्ञहरूको टोली ल्याएर चाहिँ, अर्थविदहरूको टोली ल्याएर चाहिँ अर्थलाई एड्रेस गर्ने, अर्थ सम्बन्धी प्रश्न आएको छ भने त्यही अर्थविज्ञले एन्सर दिन्छ, हो कि होइन? नेपालको नेतृत्वले सिक्नु पर्यो क्या, कुनै न कुनै पोजिटिभ कुराहरू चाहिँ नसिक्ने अनि नकारात्मक कुराहरू चाहिँ यो चाहिँ होइन अरू देशले पनि त गरेको छ नि भन्दै ल्याएर थुपार्दिने। सबै नागरिकहरू चाहिँ सचेत भइसकेको छ नि त अहिले त, होइन?
छ
अब त्यो विज्ञहरूको टोली ल्याएर चाहिँ केपी ओलीले कहिले दिएको छ, आफै मात्रै ओके तपाईँले तातो पानीले हात धुनु भनेर भन्छ, हो ठिक छ, तर विज्ञहरूबाट चाहिँ जनताले सुन्न चाहन्छ क्या त्यस्तो कुराहरू सँगै बसेर, हो कि?
जो जुन क्षेत्रमा विज्ञ छ तिनी, किनकि अब आश भनेको त तिनीप्रति र नलेजेबल भनेको तिनी नै हुन्छ नि त।
विज्ञ छ त्यसले चाहिँ हुन्छ नि त, कार्यकारी पो उनीहरू भयो त होइन, तर उनीहरूबाट सँगसँगै ल्याएर चाहिँ त्यसरी चाहिँ प्लानिङ गर्न सक्नु पर्यो क्या। समस्या यही छ सबै कुराहरूमा। जस्तो डिजिटल भन्यो होइन, डिजिटलको लागि पनि अब नेपालमा छैन जनशक्ति भने बाहिरबाट भए पनि त्यो कन्सल्ट गर्नु पर्ने, ल्याउनु सक्नु पर्यो। अब कसरी प्लान गर्ने त होइन, विद्युतलाई कसरी उत्पादन गर्ने त होइन, रोडलाई कसरी कन्स्ट्रक्ट गर्ने त, यी सबै कुराहरू चाहिँ नेपालमै पनि त सिभिल इन्जिनियरिङ गरेका विश्वमा कष्ट सेवा गरिरहेका मान्छेहरू नेपालमै पनि छन्। त्यस्ता विज्ञहरूको टोली बनाएर चाहिँ ओके आह्वान गर्नु पर्यो।
कति छन् कति
केही समय चाहिँ भोलिन्टियरली अथवा भर्चुअल रूपमा भन्यो भने अलिक डिजिटल युगमा भर्चुअल रूपमा पनि सेवा दिन सक्छ नेपालीहरूले। फर इक्जाम्पल हामीले चाहिँ अब लोके कयौँ नेपालीहरू चाहिँ पढेका विज्ञ नेपालीहरू छन्, अहिले भर्चुअल रूपमा चाहिँ नेपालका क्लासहरू सञ्चालन गर्न सक्छन् विदेशबाटै।
विदेशमा।
हामीले गर्न सकिन्छ छैन। फर इक्जाम्पल लोके पब्लिक हेल्थबाट मैले पब्लिक हेल्थ सम्बन्धी चाहिँ मैले यहाँबाट मैले चाहिँ 9-10 क्लासका स्टुडेन्टहरूलाई चाहिँ मैले पर्टिकुलर विद्यालयलाई चाहिँ अहिले यस्तो डिजिटल युगलाई प्रयोग गरेर शिक्षा दिन सक्छौँ हामीले यहाँबाट, सक्दैनौँ त्यहीँबाट दिनुपर्छ भन्ने हुन्छ हो कि?
त्यही त,
वैज्ञानिकहरूले, नेपालका वैज्ञानिकहरूले चाहिँ के अरे विश्वमा विभिन्न क्षेत्रमा काम गरिरहेका होइन, रिनाउन्ड कम्पनीमा काम गरिरहेका वैज्ञानिकहरूले नेपालका वैज्ञानिकहरूसँग चाहिँ समन्वय गर्न सक्छ। कुनै एउटा 1 घन्टा महिनाको अथवा हप्ताको 1 घन्टाको समय दिन सक्छ, दिन चाहन्छ। त्यो समन्वय कसले गर्नुपर्छ? सरकारले।
त्यो त सर।
एकदम सिम्पल छ। सरकारले एउटा वेबसाइट बनाइदिने, डेभलप गर्ने, ओके यहाँ फर्म भर्नु भन्ने होइन, हामीले भर्छौँ, ओके तिमीले यो